धनु राशि।
तपाईँ धनु राशिको हुनुहुन्छ। तपाईँको सूर्य ठ्याक्कै पञ्चम स्थानमा पुग्ने हुँदा आफ्नो सन्तानको भविष्यलाई सुरक्षित गरिदिनु मात्रै तपाईँको काम हो, बाँकी तपाईँको हातमा कुनै पनि व्यवहार छैन। र तपाईँको चुनौती जुन किसिमका परिस्थितिहरू समस्याहरू तपाईँको अगाडि जागृत भएर उपस्थित भइसकेका छन्, यिनीहरूले तपाईँलाई कुनै न कुनै हिसाबमा नयाँ बाटोमा नयाँ मोडमा लिएर जान सक्ने अवस्थितिहरू देखिन्छ। भाग्य सधैँभरि सबै ठाउँमा फलित हुँदैन, कहिलेकाहीँ कर्मले साथ दिनुपर्ने हुन्छ। तत्काल कर्मले साथ नदिन सक्ने अवस्थिति भएको कारणले गर्दा तपाईँले नयाँ ऋणहरू लिएर लोनहरू लिएर आफूलाई व्यवस्थित गर्नुपर्ने समय छ। तपाईँको नयाँ किसिमका कामहरू कसरी बन्छन् वा आफ्नो बुद्धि विवेक कहाँबाट प्रयोग गर्ने भनेर असमझ भइरहेको अवस्थितिमा पुनः परिस्थितिले ठक्कर मार्दाखेरि केही कुराहरूमा तरङ्गित भए तापनि तपाईँको आजसम्मको अध्यात्म, आजसम्मको कुलधर्म, आजसम्म गरेको ईश्वरको नाममा गरेका पूजापाठ सत्कर्मले नै तपाईँलाई बचाउन सक्ने अवस्थिति देखिन्छ र समयले बचाइ पनि रहेको छ र तपाईँको लागि केही सकारात्मक वा नयाँ हुन सक्ने हुन्छ। सूर्यलाई जल चढाएर कामहरू सुरु गर्दा तपाईँको लागि सर्वाधिक राम्रो हुन सक्ने हुन्छ धनुराशिको लागि। धनुराशिको उन्नतिमय समय अलिकति ढिला हुनेछ, तर वैशाख महिनामा पनि बृहस्पति चाहिँ शुभ छ। कसैको आशीर्वादको कारणले गर्दा तपाईँका कामहरू बन्न सक्ने हुन्छन्, भाग्यले साथ दिन सक्ने हुन्छ, एजुकेसनमा एकदम राम्रो हुन सक्ने हुन्छ, स्वास्थ्यमा भएका हानिहरू समाप्त भएर जानेछन्। तपाईँको केही नयाँ किसिमका बाटाहरू खुलाउनको लागि चाहिँ भगवान पशुपतिनाथलाई सम्झिन सक्नुहुनेछ। र तपाईँ जहिले पनि काहीँ न काहीँ तपाईँको नजर कुनै एक क्षेत्र वा एक वस्तुसँग हुन्छ। त्यो वस्तु जुन ईश्वर तुल्य छ भने त्यही किसिमको इनर्जी पाउने हुन्छ। त्यो वस्तु तुच्छ छ वा चाहिँ कुनै सम्बन्धसँग वा नयाँ सम्बन्धसँग छ र त उहाँको इनर्जी चाहिँ खराब छ भने त्यो इनर्जी तपाईँमा प्रवेश हुने कारणले गर्दा तपाईँलाई एकदम खराब हुन सक्ने अवस्थिति हुन्छ। त्यसैले चारित्रिकगत अनुशासन नै वैशाख महिनामा धनुराशिको लागि महत्त्वपूर्ण देखिन्छ। त्यसैले चरित्रको अनुशासनमा बस्नुभयो भने सबै किसिमका समस्याबाट बाहिर निस्किन सक्ने हुन्छ। र तपाईँलाई मेरो मनमा यो हुन्छ हुँदैन जस्तो लागेको छ भने तपाईँको मनमा जे कुरा छ त्यस पोजिटिभ हिसाबमा सबै कुराहरू राम्रो हुन सक्ने देखिन्छ र नेगेटिभ हिसाबमा भएका कुराहरू पञ्चमको सूर्यको कारणले गर्दा चाहिँ ध्वस्त र भएर जान सक्ने अवस्थिति छ र पोजिटिभ सोच्नुहोस्, सबै कुरामा राम्रो हुन सक्ने अवस्थितिहरू देखिन्छ।